के भन्छ यो डाँडा भन्ने ठाउँमा आएको छौँ। यो तपाईँको यो डाँडाको बाटो हामी अब आइतबारे पुग्न लाग्यौँ। अब हामी आइतबारे हुँदै हामी जेफाले डाँडातिर
डाँडा पुगेको है हामीहरू। ल हेरौँ है सबैजनाले भने यो जेफाले डाँडा के अरे होइन के डाँडा पो यो आइतबारे आउन आँटेको यो ठुलो ढुङ्गा यतापट्टि यस्तो ढुङ्गा देखाइदेऊ अलिकति घोप्टाउनु।
है, ल हेरौँ है साथी।
हो त्यो ठुलो ढुङ्गाको चुप्पोमा गएर मैले फोटो खिचेको छु है फेरि।
ल ल ल ल, thank you. अब हामी फेरि यात्रा सुरु गर्दैछौँ हामी माथिको। अहिले हामी बत्तीस जुरेमा छौँ है। यहाँ हाम्रो टेम्पूलाई चाहिँ अब पुरा ठेल्न ठेल बत्तिस
टेम्पू यसरी ठेल्नु पर्ने रहेछ बत्तीस जुरेमा है।
बत्तीस जुरेमा छौँ है। बत्तीस जुरेको उकालो।
ढुङ्गा यत्रो यत्रो ढुङ्गाले गर्दा नचल्दो रहेछ।
ढुङ्गा लगाइदिनु अलिक ठुलो लगाइदिनु। हामी बत्तीस जुरेको डाँडामा छौँ। अब त्यो डाँडामा चढ्नको लागि चाहिँ यहाँ ठेल्नुपर्ने अवस्था आयो। त्यो कारणले गर्दाखेरि अब हामी ठेल्दैछौँ। हाम्रो दाइले चाहिँ ड्राइभिङ गर्नुहुनेछ र हामी बत्तीस जुरे डाँडा
ड्राइभर फेरि यो हो नि, यो फेरि माइलो ड्राइभर अरूले सकेन।
सकेन है, सकेन। ओ हाम्रो यस्तै छ है हाम्रो दाइ। ए हो बत्तीस जुरे डाँडा हो। ऊ यो पल्लो गाउँ खोइ के हो त्यो गाउँ?
गाउँ पनि हेर्नु है।
गाउँ। ल ल ल, अब हामी नि बत्तीस जुरे डाँडा। उहाँ हाम्रो माइला दाइ हुनुहुन्छ, उहाँले अहिले ड्राइभिङ गर्दै आउँदै हुनुहुन्छ। हामी अहिले यो चाहिँ बत्तीस जुरे डाँडामा छौँ। अब उहाँले चाहिँ एउटा यस्तो ठुलो मन लगाएर चाहिँ उहाँले अब ड्राइभिङ गर्दै हुनुहुन्छ। अनि हाम्रो अर्को हुनुहुन्छ पवन शाह, उहाँ पनि ड्राइभिङमै आउँदै हुनुहुन्छ। म क्यामेराम्यान सरोज तामाङ हो, म चाहिँ अघि अघि जाँदैछु। हामी यहाँ बत्तीस जुरेको डाँडामा छौँ अहिले। हामी अब बत्तीस जुरे डाँडामा हामी जाँदैछौँ। हाम्रो गाडी आउँदैछ। आया हो। यो हाम्रो पहिलोपल्टको अभियान हो। हाम्रो यो यस्तो डाँडा उग्लिँदैछ। यो डाँडा चाहिँ अब हाम्रो चढ्नु पर्नेछ। हेर्नुहोस्, यो डाँडा चढ्नका लागि हामीलाई सङ्घर्ष कठिन छ, तर पनि हाम्रो यात्रा चाहिँ जारी नै छ। हेर्नुहोस् कस्तो अवस्थामा छ। नास्ता खाइवरी अब हामी फेरि अब डाँडा लाग्दैछौँ माथि। यो माथिल्लो के भन्छ यो डाँडा, बत्तीसजुरे डाँडा कटेर हामी सिंहदेवी निस्किँदै हामी जेफाले भन्ने ठाउँमा जाँदैछौँ। हेर्नुहोस्, अब हामी यात्रा सुरु गर्दैछौँ। ए उहाँ बस्छ। हामी बत्तीस जुरे डाँडा चढ्दैछौँ अहिले गाडीले। हाम्रो माला दाइले यो बत्तीस जुरे डाँडा यता हेरो भिरै भिर, यता हेरो कहाँ हो कहाँ पाखा चढाउँदै हुनुहुन्छ। अनि यता हाम्रो पवन सरले पनि लिएर आउँदै हुनुहुन्छ, उहाँले पनि लिएर जानुभयो। हेर्नु यहाँ तल भिर। गाडी गयो हाम्रो। जान जान ठेल्दिनँ। हाम्रो पवन भाइको गाडी चाहिँ फस्यो, हामी ठेल्नलाई जाँदैछौँ।
उकालो। लु हेर्नुहोस् बत्तीस जुडे। ए यही पो रहेछ होइन, यता पनि भिर यता नि खासै के छैन नि त्यहाँ त। त्यही त म त त्यो भिर पो भनेर आनेको, यता न उता खासै केही होइन त्यो त। हामी कस्तो कस्तो डाँडा चढेर आएछौँ गाडी लिएर। हामी जेफालेको के भन्छ 32 जुरेको उकालो सबै कटेर अहिले चाहिँ हामी माथि आइसक्यौँ। अब हामी फेरि गाडीमा बसेर हामी आफ्नो गन्तव्य स्थान प्रस्थान गर्दैछौँ। अहिले म चाहिँ यो के भन्छ सिंहदेवीको चिया बगान हेर्नु है, चिया बगान भन्ने ठाउँमा आएर चाहिँ हल्का यसो आइज आइज, चुप चुप चुप, यता आएर भाइ आछि गनाए मुला। हामी हेर्नु है जेफाले डाँडाको यो सिँढीमा छौँ, सिँढी हेर्नुहोस्।
बास हो यसरी, हो यसरी, लु हान न
ए हेर्नु त, मैले यो भिडियो निकालेको नि त दाइ।
भिडियो पो।
हाम्रो टेम्पो हेर्नु है, जेफाले डाँडाको त्यो छेउमा छ। हामी चाहिँ अब यहाँ जेफालेको भर्याङ हेर्नु है, welcome to Jephale.
माथि चढेर उत्रेको भन्नु।
हेर्नु
माथि माथि गयो अरे उत्रेको है।
हामी उत्रिएको माथि पुगेर आएर
जम्मा पाँचजना गएको, पाँचजनामा तिनजना चाहिँ ऐयार आधा गरेर फर्के है।
हो, हामी चाहिँ दुईजना पुगेर आएको। अब हामी यता धरान हुँदै अब फेरि हामी यता निस्किनेछौँ है। धरान हुँदै हामी पानुवा र चोक्टी हुँदै हामी केराबारी आउनेछौँ। अहिले हामी चाहिँ अब जेफाले डाँडाको यसमा छौँ। अनि अब हामीले चाहिँ खानासाना पकाएर खानाका लागि हामी चुलो बनाउँदैछौँ। अनि त्यसपछि यहाँ सामानहरू छ हाम्रो। अनि हाम्रो के भन्छ ओम नमः शिवाय हाम्रो लेखिएको गाडी हाम्रो पवन जीको छ। यहाँ चाहिँ हाम्रो म्युजिक बजिरहेको छ। अनि अहिले हेर्दै हुनुहुन्छ यो अर्को बाटो। अनि हो यो बाटो चाहिँ हामी धरान हुँदै अब निस्किनेछौँ उता धरान हुँदै, धरान के भन्छ राजारानी हुँदै हामी धरान निस्किनेछौँ। अनि हाम्रो खानेकुराहरू छ। अब हामी मासुको रोस्ट बनाउनेछौँ, त्यसपछि हामी के भन्छ भात पकाउनेछौँ, अनि मासुहरू पकाउनेछौँ। अनि हामी खाएर हामी त्यसपछि हामी फेरि जेफाले डाँडा हामी चढ्नेछौँ भर्याङ सिँढी हुँदै माथि।
यहाँनिर रोस्टको लागि यहाँ बनाऊँ कि
हामी दुःख र कष्टले गरेर पनि जोस् आगो बाल्यौँ। अब हामी यहाँ केही खानेकुराहरू चामल भात हामी पकाउनेछौँ, त्यसपछि हामी फेरि अनि खानेछौँ है त।
यहाँ हेर्नु है, म चाहिँ कुकम्यान है, कुकम्यान हो। फेरि यहाँ आगो फुक्ने गर्ने म। खाँदाखेरि हेर्दै गर्नु होला, खाएको पनि कसरी खाँदो रहेछ।
अहिले हामी खाएको पनि भिडियो निकाल्नेछौँ तपाईँहरूको लागि देखाउनलाई।
भोलि युट्युबमा पोस्ट गरिदिन्छु हामी।
पोस्ट आउँछ, युट्युबमा अपलोड हुन्छ हाम्रो यस भिडियो। हाम्रो चाहिँ यहाँ राइस कुकरमा भात पाक्दैछ भने अब यहाँ राइस कुकरमा भातको लागि हामीले चामलहरू हालेर रेडी गरिसकेका छौँ होइन। अनि त्यसपछि अब के भन्छ यता अब रोस्टको लागि यता रोस्ट यो चुलोमा चाहिँ हामीले रोस्ट बनाउनका लागि अब हामीले यहाँ कन्ती बसाल्नका लागि लाग्नका लागि राखिरहेका छौँ। अब हामी यसलाई कन्ती पनि बसालिदिइहाल्नेछौँ र
तातो छ लु
त्यसपछि हाम्रो आगो बल्नेछ र त्यसमा रोस्ट पकाएर हामी खानपिन गर्नेछौँ।
भिडियो धरिका
हाम्रो रोस्ट पाकिराखेको छ, हेर्नुहोस् है, खन्तीमा मजाले रोस्ट पाकिरहेछ।
अनि यहाँ चाहिँ रोस्ट पाकेर निकालेको छ, अनि अझै पकाउनु बाँकी छ रोस्ट। अनि यहाँ हाम्रो भात पनि पाकिसक्यो राइस कुकरमा। यहाँ हाम्रो भात पाकिसकेको छ राइस कुकरमा। अब हामी भात खानेछौँ। त्यसपछि त्यहाँबाट अनि हामी साथीहरू सबै फेरि माथि हामी जेफाले डाँडा चढ्नेछौँ। यहाँ गेट देखिरहनु भएको छ, त्यो गेटबाट हामी माथि जानेछौँ। हेर्नुहोस् है हाम्रो टेम्पो ठ्याक्क यहाँ खाना पकाएका छौँ। अब हामी टक्क खानाका लागि मासु भात, खसीको मासु अनि भात हामी खानाका लागि तयारी छौँ। हेर्नुहोस् यस्तो मिठो खाना हामीले बनाएर खान लागेका छौँ। तपाईँहरू आउनु भएन, जेफाले टेम्पो ल्याउनुलाई डराउनु भयो, हामी जवानहरूले टेम्पो ल्यायौँ।
कुस भात हालेर जाने।
टेम्पो ल्याएरै अब खानालाई तयारी छौँ।
ए हे लेग पिस
खाने भए यसो सम्झिराख्नु है। हाम्रो त्यो रोस्ट पनि देखाइदिइहालौँ त यहाँ भिडियोमा।
रोस उता छ है, रोस फेरि हेर नि फेरि यहाँ ल्याइदिए ल्याइदिए खान्छ भरे केटाहरूले थुकिदिनु न।
झ्याप्पै ल भातमै हालिदिउँ त रोस्ट पनि।
यहाँ बिचमा राख्दे, यहाँ राख, यहाँ
हेर है साथी हो, रोस्ट पनि हेराइदिइहाल्छौँ है हामी।
यहाँ हेर। ए यता खाएको देखाउ न, यता खाएको।
ओ हाम्रो मालदाले बनाइदिइहाल्नु भयो। हेर्नु यहाँ रुसलान होइन, रुसलान। ल हेर्नुहोस् यो हो नि त म जिन्दगी भनेको त।
ल ल सुरु सुरु सुरु।
ल झ्याम्म है त दाजुहरू, ल म पनि अब अफ गरेँ। अब हुन्छ, हामीले अब खानपिन गरेर अब हामीले सामानहरू अब थन्काउँदैछौँ। यहाँ हाम्रो दाइले सामानहरू अब प्याकिङ गर्दैछ, उब्रेको चिजहरू। अनि हामी सबै यो चिजहरू चाहिँ लिएर चाहिँ अब हामी फेरि हामी यहाँ के भन्छ राजारानी हुँदै अब हामी भेलेटार हुँदै हामी त्यसपछि
अब राजारानीतर्फ जाँदैछौँ हामी। अब राजारानी डाँडा बजार भेलेटार हुँदै हुँदै नमस्ते झरना पनि गएर एकचोटि गएर आउनेछौँ है हामी।
हामी तपाईँलाई केही झलकहरू हामी देखाउने छौँ, किनकि हाम्रो झलकहरू चाहिँ
फेरि हामी यो झलक लिएर हामी पोस्ट गरिदिनु युट्युबमा, तपाईँहरू हेर्नु होला, एकदम पोस्ट लाइक गरिदिनु होला है, सेयर गरिदिनु होला।
कमेन्ट सेयर गरिदिनु होला, सकिन्छ सब्सक्राइब पनि गरिदिनु होला। अब हामी हाम्रो गन्तव्य स्थान जानेछौँ। हामी यहाँबाट अब छुटेर हेर्नु, यो हामी जेफालेको के भन्छ यो गेट हो। हामी अघि नै जेफालेको माथि डाँडा पुगेर पनि झरिसकेका छौँ। अब हामी प्याकिङ गरेर अब हामी गाडीको प्रस्थान गर्दैछौँ। हामी अब यहाँबाट हामी सिधै हामी राजारानी हुँदै हामी भेलेटार हुँदै हामी धरान निस्किँदै केराबारी। यही हो राजारानी ताल। तालमा उफ्यौँ,
उता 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 घर उतापट्टि क्या, उहाँपट्टि
ढुसे लाग्यो कि त्यही भएर ढुसेले गर्दाखेरि घर सर देखिँदैन। हेर्नुहोस्,
हामी जानु किन यताबाट गएको हुन्छ त नि, यहाँबाट यस्तो यताबाट उता।
कता कुन चाहिँ जाने अलिकति घुमौँ न,
यही हो राजारानी ताल।
केटाहरू सबै बिगार्छ होला। को कसो के छ नि के छ। अब भरे चाहिँ म पोस्ट गरिदिन्छु कि तपाईँहरूले लाइक र सेयर गरिदिन नबिर्सिनु होला है।
Okay okay, I like the Rajarani Mela, Rajarani Tal. यो राजारानी ताल होइन।
हजुर राजारानी ताल।
अहिले हामी केराबारी हुँदै यो सिंहदेवी हुँदै त्यसपछि साम्यमा र हुँदै यता राजारानी छिरिसकेका छौँ। अहिले खासै हामी राजारानी ताल आइसकेका छौँ। अनि अब हामी फेरि भेलेटार हुँदै त्यसपछि धरान हुँदै हामी फेरि आफ्नै गन्तव्य ठाउँ केराबारी जानेछौँ। यो
ताल हेरिहालौँ ल।
ल यो हाम्रो के भन्छ फेवाताल हो है, यो पोखराको सानो पोखराको फेवाताल हो। अहिले चाहिँ हामी यो के भन्छ राजारानी छिर्ने बाटो हामी यो धारानेरि आएका छौँ। धारामा चाहिँ पानी यसो भरेर हामीले बोतलमा भरे बाटोमा टोइलेट लाग्यो अरे भने चाहिँ हामी यसो त्यही बोतलको पानीले चाहिँ हामी चाक धुनेछौँ है साथी हो। ल हामी अब यात्रा सुरु गऱ्यौँ, यही बाटो लामो अब राजारानी निस्किने। ल बाबाई साथी हो, हामी हिँड्यौँ है।